अहिले अयोध्यामा श्रीराम मन्दिर बनेको छ र जानकी मन्दिर सीतामढी बन्दैछ।
कतै कतै त्यसबाट हुन्छ, भन्ने समस्या हुन्छ।
नेपाललाई यो कुरामा अलिकति चासो पनि विषय भयो कि सीतामढीमा भोलि जानकीजीको मन्दिर बनिसकेपछि जनकपुर धाम उपेक्षा हुन्छ कि भनेर डर भयो।
त्यस पछाडि अब कस्तो छ भने र पक्षको निम्ति संरक्षण संरचना एकदमै छ। अनि त्यो
दुईटै महाशक्ति राष्ट्र भनौँ अहिले हाम्रा मित्र छिमेकी राष्ट्र चीन र भारतलाई जोड्ने यो 278 किलोमिटरको मात्र करिडोर हो, जो जनकपुर सीतामढी जिल्लाको भिट्ठामोड बर्डर। मिथिलाको भोजनको आफ्नै प्रकार छ, मखान पानको कुरा सबैले सुन्नुभएको छ। साथै यातायातमा कनेक्टिभिटीमा पनि एकमात्र रेल सेवा जो जनकपुर बर्दिवाससम्म सञ्चालन रहेको छ, त्यो विश्व सम्पदा सूची पनि धेरै ठुलो कुरा होइन। अहिले के भन्छ भने नेपालको एउटा ललक छ क्या, अहिले बालाजी त्रिपुरेश्वर मन्दिर भारतको विश्व सम्पदा सूचीमा छैन, तर त्यसको इकोनोमी हेर्ने हो भने त्यो प्रदेशको त्यसले धान्दछ। किनभने यसरी जनकपुर अञ्चललाई जति वैज्ञानिक तरिकाले जति बेला बँटवारा गरियो, जस्तै हाइड्रो पावरहरू यता छ, ती प्राकृतिक स्रोतहरू अहिले मधेसमा छैन र त्यसका कारण पनि जनसङ्ख्या भूगोल धेरै हुने, जनसङ्ख्या धेरै हुने, भूगोल थोरै हुने र विकासका सूचकहरू पनि कम हुने। यो खास गरी हाम्रो घोषकले भनिसक्नु भएको छ, म धेरै टाइम लिन्छु, धेरै म लिन्न कि हाम्रो भीमेश्वर र जनकपुर महानगरपालिका बीच 78 सालमै हाम्रो भगिनी सम्बन्ध भएको छ र तत्कालीन मन्त्रीज्यू हाम्रो सायद मेयर भएको बेलामा हामी यो दोस्रो निर्वाचनमा छौँ, त्यति बेला भूमि सम्बन्ध त यो सम्बन्धलाई जनकपुर धाम उपमहानगरपालिका गौरव महसुस गरेको छ। किनभने यो हिमाल पहाड र तराई जो बिचमा हाम्रा महाभारत खण्ड चुडेखण्ड हुँदै जब हामी पहाड हुन्छौँ, 278 किलोमिटरको यो क्यारिडोर हो र यो क्यारिडोरले तिनटै कुरालाई पुष्टि गर्दछ। दुईटै महाशक्ति राष्ट्र भनौँ अहिले हाम्रा मित्र छिमेकी राष्ट्र चीन र भारतलाई जोड्ने यो 278 किलोमिटरको मात्र क्यारिडोर हो, जो जनकपुर सीतामढी जिल्लाको भिट्ठामोड बर्डर, जो हामी पोर्टको रूपमा भनौँ भने कलकत्ता पोर्ट जो हामीहरूको नजिक पर्छ र यसलाई सांस्कृतिक पर्यटकीय धार्मिक नगरीको रूपमा यदि विकास गर्न सकियो भने सायद हामी डिबेटमा छलफल गर्दा स्थानीय तिनटै सरकारका, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार दुई दिने कार्यक्रम रहेको छ, यो बिचमा ल्याउला त म थोरै कुरा राख्न चाहेँ यस सम्बन्धको बिचमा। हामी त्रेतायुगको ज्ञान, मर्यादा र सभ्यताको केन्द्र जनकपुर धामबाट आएका हौँ। यही भीमेश्वर पहाडको शक्ति र प्रकृति सौन्दर्यको प्रतिनिधित्व गर्नेछ र जनकपुर धामको तराईको ज्ञान, संस्कृति, संस्कृत र माता सीताको समर्पणको प्रतिनिधित्व गर्दछ। हामी यस दुई उपमहानगरपालिकाको बीच शिष्ट सम्बन्ध छ, यो सबै कुराले ज्ञात भइसकेकै छ। हाम्रो साझा सङ्कल्प चाहिँ भीमेश्वर र जनकपुर धामको पर्यटन करिडोर निर्माण गर्ने, जसले हिमाल, पहाड र तराईलाई आस्थाको एउटै धागोमा बाँधेर एउटा पूर्व राष्ट्रिय तीर्थाटन तयार पनि गर्न सकिन्छ। भीमेश्वरको शङ्कर, जनकपुर धामको सीता, यही हो नेपालको शक्ति र ज्ञानको गीता। आदरणीय महानुभावहरू, हामी सबै मिथक मात्र होइनौँ, हामी तथ्यको आधारमा प्रगतिमा विश्वास गर्दछौँ र हाम्रो सहरमा लगभग 2 लाख जनसङ्ख्या भएको सहर हो, तर 3 लाख पर डे हामी पब्लिकलाई ओहोरदोहोर गर्ने कार्यक्रममा हुन्छौँ। शिक्षाको स्तर, स्वास्थ्य, कृषि, रोजगारी र खास गरी औद्योगिक करिडोर, जो रोजगारीको क्रममा हामी औद्योगिक करिडोरलाई छोड्ने गर्छौँ। हाम्रो नेपालमा जे पनि स्थापना गर्छौँ तर उद्योग स्थापना गर्नमा त्यति ध्यान हामी पुगेको हुँदैन। यो सम्पूर्ण कामका सहजीकरण गर्दा म आज यसै फ्लोरबाट, किनभने डिबेट अर्को प्लेटफर्ममा पनि हुन्छ, अहिले उद्घाटन सत्र हो, लामो नराखौँ, तर म नगरपालिकाको अध्यक्ष भीम दाइले मैले के आग्रह गर्न चाहन्छु भने आफ्नो आफ्नो ठाउँको हाम्रो अहिले वीरेन्द्र मेयर साहब, वीरेन्द्र मेयर साहब एकदम स्पष्ट गर्नुभयो कि आफ्नो आफ्नो पालिकाको आफ्नो आफ्नो पनि समस्या हुन सक्दछ। हामीहरूको ठाउँमा स्थानीय सञ्चालन विश्व 74को दफामा नेपालको संविधानको प्रदेश सरकारको 21 नम्बर धारामा 21वटा एकल अधिकारमध्ये गुठी व्यवस्थापन गर्ने अधिकार रहेको छ, जो अहिले मध्य प्रदेश सरकारले कानुन बनाएको छैन। र विश्व 33को गुठी ऐन आजसम्म जग्गा प्राप्ति ऐन हुन नसकेकोले देशभरिमा भएका पालिकाहरूको यदि गुठी छ भने पालिकालाई कुनै पनि अधिकार त्यो गुठीमा पर्दैन। त्यसैले म नगरपालिका सङ्घको अध्यक्षलाई के आग्रह गर्न चाहे भने यो साझा मुद्दा हुन सक्छ, किनभने जे पनि निर्माण गर्दा एउटा विद्यालयदेखि शौचालयदेखि वाटर ट्रिटमेन्ट प्लान्टदेखि हामीहरू जे पनि एक्सटेन्सन गर्नलाई पहिले जग्गा प्राप्तिको हुन्छ। अहिले एलानी पर्ती वन तथा जति पनि जग्गाहरू स्थानीय पालिकाहरूले प्राप्ति गर्ने हुन्छ, त्यसमा पनि नेपाल सरकारबाट प्राप्ति गर्न सजिलो भए तापनि गुठीसँग प्राप्ति गर्न धेरै अप्ठ्यारो छ र हामी विकासका एउटा बाधकको रूपमा अहिले गुठी संस्थान आएको छ र सङ्घीय सरकारले पनि कानुन बनाएको छैन।
प्रचण्डजीको समयमा एकचोटि कानुन ल्याएर त्यो गुठी दुई प्रकारको हुँदो रहेछ, राज्य गुठी र छुट गुठी। व्यक्तिगत गुठीका कारणले अवरोध भएर काठमाडौँमा आन्दोलन भइसकेपछि देशभरै रोकिन्छ, यो एउटा धारणा देखिएको छ। यसै आधारमा 21वटा धारामध्ये 21औं धारामा प्रदेश सरकारले गुठीको संरक्षण सम्बन्ध बनाउने ऐन बनाएको देखिन्छ। यो सम्पूर्णमा ध्यान जाओस् भन्ने हामी विशेष आग्रह गर्न चाहन्छौँ। हामी जनकपुर धाममा 72वटा ऐतिहासिक कुण्डहरू रहेको छ, जसलाई हामी पोखरी भन्छौँ। त्यो कुण्डहरूलाई त्यो देवता ऋषि र त्रेतायुगदेखि नै जोडिएका छन्। यस उदाहरणका लागि गङ्गासागरमा स्नान गर्दा गङ्गासागरको गङ्गामा स्नान गरे जतिको अनुभूति हुन्छ। यो विवाह मण्डपको पनि आफ्नै महत्त्व छ। मा जानकी र सीताको मणिमण्डप अहिले वैवाहिक गन्तव्यको रूपमा सङ्घीय सरकारले पनि जनकपुर धामलाई अगाडि बढाइरहेको छ, जसमध्ये मणिमण्डपमा हामीहरूले विवाह गन्तव्यको रूपमा जनकपुर धाम महानगरपालिकाले अगाडि बढाइरहेको छ। यो प्रेम र मर्यादा पुरुषोत्तम राम र सीताको मिलनको इतिहास हुन्। यी दुई स्थानको आज पनि लाखौँ जोडीहरू प्रेरणा लिन्छन् र प्रत्येक वर्ष विवाह पञ्चमी हाम्रो सीताको वैकुण्ठ धाममा परिणत भई गरिदिन्छन्। त्रेतायुगका भगवान श्रीराम सीताको विवाह भएको मरवा वेदी, जुन हामी मरवा भन्ने चलन छ मिथिलामा, त्यो उसलाई वेदी पनि भन्छौँ, जो इङ्ग्लिस भाषामा अहिले सात फेरा पनि लिने गरे भन्छौँ हामी। गन्तव्यको रूपमा विकास गर्न मिथिला सभ्यताको पहिचान अगाडि बढाइरहेका छौँ। मिथिलाको भोजनको आफ्नै प्रकार छ, मखान पानको कुरा सबैले सुन्नुभएको छ। साथै यातायातमा कनेक्टिभिटीमा पनि एकमात्र रेल सेवा जो जनकपुर बर्दिवाससम्म सञ्चालन रहेको छ। सम्पूर्ण सहभागी साथीहरूमा एकचोटि मिथिला भ्रमण गर्न हुन मध्य प्रदेशका राजधानी जनकपुर धाम र साथै यसमा सिस्टर सिटीको रूपमा भीमेश्वर नगरपालिका निश्चय पनि हाम्रा प्रत्येक आर्थिक करिडोरको रूपमा पनि पर्यटन करिडोरको रूपमा रह्यो।
नमस्कार, म चरिकोटबाट कार्यक्रम छ कि
र हामीहरू यसपछि नेक्स्ट इयरको विवाह पञ्चमीमा अयोध्याका मेयर साहबलाई पनि बोलाएका थियौँ। अयोध्या र जनकपुर, अहिले अयोध्यामा श्रीराम मन्दिर बनेको छ र जानकी मन्दिर सीतामढी बन्दैछ।
अब तपाईँले कति बजीबाट आउनुहुन्छ भोलि बसिहाल्नुहुन्छ?
नेपाललाई यो कुरामा अलिकति चासो पनि विषय भयो कि सीतामढीमा भोलि जानकीजीको मन्दिर बनिसकेपछि जनकपुर धाम उपेक्षा हुन्छ कि भनेर डर भयो, तर त्यस्तो केही रहेनछ।
त्यस पछाडि अब होइन, भोलि र पर्सिको त्यस पछाडि सबैजना एकदम व्यस्त छ। अनि त्यो भएर
यो हाम्रो हिमालदेखि दक्षिण, कोशीदेखि पश्चिम, गण्डकदेखि पूर्व र गङ्गादेखि उत्तरको जुन त्यति बेलाको त्रेतायुगको मिथिला राज्य छ, जसको राजधानी जनकपुर धाम हो, कसैले त्यो अस्तित्वलाई मेटाउन सक्ने कुरै भएन। र हाम्रा जति पनि सन्त महन्तहरू, हामीहरू जुन अहिले पर्यटनको प्रधारलाई अयोध्यासँग जोड्ने प्रयास गरिरहेका छौँ, त्यो एयर कनेक्टिभिटी होस्, ट्रेन कनेक्टिभिटी होस्, रोडवेज कनेक्टिभिटी होस्, किनभने यो पर्यटनको एउटा मूल आधार नै हामीहरूको परम्परा संहिता छ र त्यो पर्यटनलाई हामी हिमालसँग, भीमेश्वर नगरपालिकासँग जोड्नका लागि हामी तत्पर छौँ। र आउँदा दिनमा भीमेश्वर नगरपालिका र जनकपुर धाम उपमहानगरपालिका पक्कै पनि सहकार्य गर्नेछ। हाम्रो प्रमुखजीसँग पनि अनौपचारिक रूपमा हिजो कुरा भएको छ, हामीहरू अगाडि बढ्ने नै छौँ। यसै विश्व सम्पदा सूचीका रूपमा पनि हामी अगाडि बढिरहेका छौँ। त्यो विश्व सम्पदा सूची पनि धेरै ठुलो कुरा होइन। अहिले के भन्छ भने नेपालको एउटा ललक छ क्या, अहिले बालाजी त्रिपुरेश्वर मन्दिर भारतको विश्व सम्पदा सूचीमा छैन, तर त्यसको इकोनोमी हेर्ने हो भने त्यो प्रदेशको त्यसले धान्दछ। त्यसैले हामी के गर्छौँ भने यी दातनिकायहरूप्रति बढी भाग्छौँ पनि जस्तो पनि हामीहरूलाई लागिरहेको हुन्छ। उसमा पनि कति सचेत हुनुपर्ने हो भने कुरा हजुरहरूसँग आओस् भन्ने हामी चाहना छ। हामी न्यानो माया पाएका छौँ र यो हिमाल तराई पहाडका सबभन्दा एउटा फेरि मैले छुट्न लागिरहेको यो जनकपुर अञ्चल हो। हामी 6 जिल्लाको हो, रामेछाप, दोलखा, सिन्धुली। अहिले स्टेट बन्दै गर्दा सिन्धुली पनि मध्य प्रदेशमा छ, 8वटा जिल्ला मात्रै भयो र विशुद्ध केही राजनीतिक कारणले घटनाक्रम केही भइहाल्छ, तर आफूलाई कचोट पनि हुन्छ। किनभने यसरी जनकपुर अञ्चललाई जति वैज्ञानिक तरिकाले जति बेला बाँडबारा गरियो, जस्तै हाइड्रो पावरहरू यता छ, ती प्राकृतिक स्रोतहरू अहिले मधेसमा छैन र त्यसका कारण पनि जनसङ्ख्या भूगोल धेरै हुने, जनसङ्ख्या धेरै हुने, भूगोल थोरै हुने र विकासका सूचकहरू पनि कम हुने, यी कारणहरूले गर्दा हाम्रा डेभलपमेन्टका जति पनि साझेदार साथीहरू र पनि भएका साथीहरूले नेपाल सरकारलाई पनि बुझ्नुपर्ने अवस्था रहेको छ र यो कार्यक्रमबाट राउन्ड टेबलमा सहभागिता गरिँदै अहिलेको लागि छुट्याउँदछु। जय श्री राम।